परमप्रभुलाई धन्यवाद गर्दछु। आजको फेरि नयाँ बिहानी तपाईँको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। बितेका दिन हामीले भजनसङ्ग्रह 31 सुरु गरेका थियौँ। आज भने हामी भजनसङ्ग्रह 31 को 3 देखि 8 को गहिरो अध्ययनमा हामी जानेछौँ। हामीले पढ्ने यो खण्ड परमेश्वरको शक्ति, मार्गदर्शन र अटल प्रेममा भरोसा गर्न र हरेक परिस्थितिमा उहाँमाथि निर्भर रहन प्रेरित गर्छ। आउनुहोस्, आजको बिहानी दाउदका यी शब्दहरूले हामीलाई आज कसरी प्रेरणा दिन्छ त्यसमा हामी हेर्नेछौँ। त्योभन्दा अघि हामी त्यसको लागि यसमा हामीलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 31:3-8। किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ, यसकारण आफ्नो नाउँको खातिर मलाई डोर्याउनुहोस् र मलाई अगुवाई गर्नुहोस्। तिनीहरूले मेरो निम्ति सुटुक्क थापेको जालबाट मलाई निकाल्नुहोस्, किनकि तपाईँ मेरो बल हुनुहुन्छ। म आफ्नो आत्मा तपाईँको हातमा सुम्पन्छु। हे परमप्रभु, सत्यका परमेश्वर, तपाईँले मलाई छुटकारा गर्नुभएको छ। झुटा व्यर्थताहरूमा मन लगाउनेहरूलाई मैले घृणा गरेको छु, तर म परमप्रभुमाथि भरोसा राख्दछु। म आनन्दित हुनेछु र तपाईँको करुणामा रमाउनेछु, किनकि तपाईँले मेरो कष्ट देख्नुभएको छ। दुर्दशाहरूमा तपाईँले मेरो प्राणलाई चिन्नु भएको छ र मलाई शत्रुको हातभित्र सुम्पनु भएको छैन। तपाईँले मेरो पाउलाई एउटा फराकिलो ठाउँमा बसाल्नु भएको छ।
आज हामीले पढेको यस खण्डमा अध्ययन गर्नको लागि हामीलाई यसलाई 6 अलग अलग भागमा हामीले बाँडेर हेर्नेछौँ। पहिलो, परमेश्वर हाम्रो चट्टान र हाम्रो किल्ला हुनुहुन्छ। दाउदले आज हामीले पढेको तेस्रो पदमा परमेश्वरलाई आफ्नो चट्टान र आफ्नो किल्ला भनी घोषणा गर्छन्। यी वचनहरूले अटल रक्षा र स्थिरताको जीवित चित्र प्रस्तुत गर्छ, जस्तो आँधीमा अडिग रहने त्यो चट्टान वा युद्धको बीचमा रहने त्यो सुरक्षित किल्ला। हिजो पनि हामीले यसमा हेरेका थियौँ। किनकि जब जीवन अस्थिर लाग्छ, चाहे त्यो आर्थिक चिन्ता होस्, स्वास्थ्यमा कुनै समस्या होस्, पारिवारिक चुनौती होस्, चाहे कुनै पनि परिस्थिति होस्, परमेश्वर हाम्रो अटल आधार हुनुहुन्छ। व्यवस्थाको पुस्तक 32:4 परमेश्वरलाई विश्वासयोग्य परमेश्वर भनिएको छ, जसका कामहरू सिद्ध छन्, जसले हामीलाई उहाँको रक्षा गर्ने इच्छा र क्षमतामा विश्वास देखाउनुहुन्छ। त आज हामीले सामना गर्नुपर्ने कुनै पनि चुनौतीभन्दा परमेश्वर बलियो हुनुहुन्छ भनी उहाँमा आफूलाई स्थिर गराउनुहोस्। दोस्रो कुरो, परमेश्वरको महिमाको लागि हामीले अगुवाई खोज्नुपर्छ। दाउदले तेस्रो पदमा परमेश्वरलाई भनेका छन्, तपाईँको नामको खातिर आफूलाई मार्गदर्शन वा नेतृत्वको लागि उनले नेतृत्व गर्न प्रार्थना गरिरहेका छन्। यो केवल कुनै सङ्कटबाट उम्कने कुरा होइन, यो परमेश्वरको सम्मान उहाँका जनहरूको हेरचाहमा चम्कने कुरा हो। भजनसङ्ग्रह 23:3 यो कुरालाई दोहोऱ्याएको थियो। हामीले हेरेका थियौँ कि परमेश्वरले आफ्नो महिमाको लागि हामीलाई डोर्याउनुहुन्छ। र भजन 106:8 उहाँले आफ्नो नाउँको खातिर उद्धार गर्नुहुन्छ भनेर भन्छ। जब हामी अगुवाई खोज्छौँ, मार्गदर्शन खोज्छौँ, चाहे त्यो हाम्रो जीवनको करियरको कुनै निर्णय होस्, कुनै जागिरको कुरो होस् वा दैनिक जीवनमा चल्ने कुनै कदम होस्, परमेश्वरको महिमालाई ध्यानमा राखेर हामीले प्रार्थना गर्नुपर्छ। यस्तो कुराले हाम्रो जीवनको दृष्टिकोणलाई बदलन्छ, हाम्रो कथालाई, हाम्रो परिस्थितिलाई उहाँको ठुलो उद्देश्यसँग जोड्छ। त प्रिय श्रोता, आज यो प्रयास गर्नुहोस् कि प्रभु मलाई तपाईँको सम्मान गर्ने तरिकाले डोर्याउनुहोस्। र तेस्रो कुरा, लुकेका पासोबाट हामी उम्कनको लागि प्रार्थना। हामीले पढेको चौथो पदमा दाउदले शत्रुहरूले लुकाएको जालको कुरा गरेका छन्। यी पासोहरू चाहे दाउदका वास्तविक शत्रु हुन् वा हाम्रा आधुनिक सङ्घर्ष जस्तै प्रलोभन, तनाव, शङ्का, अप्रत्याशित कुनै पनि हुन सक्छन्। तर दाउदले परमेश्वरलाई आफ्नो शरणस्थान मानेर उहाँमाथि भरोसा गर्छन्। भजनसङ्ग्रह 18:2 जुन हामीले पढेका थियौँ, परमेश्वरलाई हाम्रो ढाल र किल्ला भन्छ, जसले हामीलाई हरेक पासोबाट सुरक्षा गर्नुहुन्छ। त आजको दिन प्रिय विश्वासी, आफ्नो जीवनमा एउटा जालको बारेमा सोच्नुहोस्। सायद तपाईँको जीवनमा आउने कुनै प्रलोभन होला, कुनै चिन्ता होला, परमेश्वरले त्यो देख्नुहुन्छ र तपाईँलाई मुक्त गर्नुहुन्छ भन्ने विश्वास गर्नुहोस्।
हामी आफैले उम्कन नसक्ने कुराबाट उद्धार गर्न उहाँको शक्तिमा हामी भरोसा राखौँ। र चौथो कुरा, विश्वासमा हामीले समर्पण गरौँ। हामीले पढेको पाँचौँ पद शक्तिशाली छ। लेखेको छ, मेरो आत्मा म तपाईँको हातमा सुम्पन्छु। दाउदले आफ्नो जीवन पूर्ण रूपमा परमेश्वरलाई समर्पण गर्छन्। यति गहिरो भरोसा कि यो लुका 23:46 प्रभु येशूले पनि क्रुसमा बोल्नुभएका शब्दहरूमा गुन्जिन्छ। दाउदको लागि यो रक्षाको लागि बिन्ती हो र येशूको लागि यो पिताको आज्ञा पालनमा पूर्ण समर्पण हो। हामीलाई पनि यस्तै भरोसाको लागि बोलाइएको छ। जसरी पहिलो पत्रुस 4:19 हामीलाई विश्वासयोग्य सृष्टिकर्तालाई आफ्नो आत्मा सुम्पन प्रोत्साहन गर्छ। आज तपाईँले परमेश्वरलाई के छोड्नुपर्छ? डर, आफ्नो जीवनको योजना, कुनै बोझ, चाहे त्यो केही पनि होस्, उहाँले तपाईँलाई सुरक्षित राख्नुहुन्छ भन्ने त्यस कुरामा विश्वास गर्नुहोस्। र पाँचौँ कुरा, हामीले साँचो परमेश्वरलाई चुन्नुपर्छ। आज हामीले पढेको छैटौँ पदमा दाउदले विश्वासयोग्य परमेश्वर उनमा आफ्नो विश्वासलाई कुनै पनि मूर्तिहरूलाई नपछ्याउनेसँग तुलना गरेका छन्। मूर्तिहरू केवल मूर्तिहरू होइनन्, ती परमेश्वरभन्दा बढी भरोसा गरिएको कुनै पनि कुरा हुन सक्छ। तपाईँको फोन होला, तपाईँको कुनै साथी होला, तपाईँको पैसा, तपाईँको सफलता, तपाईँको आत्मनिर्भरता। यशायाह 44:9-20 यस्ता कुराहरूको खालीपनलाई उजागर गरिएको छ। तर दाउदले दृढतापूर्वक भन्छन्, म परमेश्वरमाथि भरोसा गर्छु। आजको बिहानी आफ्नो हृदयलाई जाँच्नुहोस्। तपाईँ आफ्नो जीवनमा परमेश्वरको सट्टा कसलाई मूर्ति बनाउनु भएको छ र त्यसमा तपाईँले परमेश्वरभन्दा बढी भरोसा गर्नुहुन्छ? सायद यो तपाईँको कुनै चिन्ता वा नियन्त्रण होला कि तपाईँले सब थोक सम्हाल्न सक्नुहुन्छ भन्ने कुरा। आज सत्यको परमेश्वरमा जो कहिल्यै असफल हुनुहुन्न, आफ्नो भरोसा राख्ने फैसला गर्नुहोस्। र अन्तिम कुरा, परमेश्वरको अटल प्रेममा हामी आनन्द मनाऔँ। आज हामीले पढेको सातौँ पदमा दाउद परमेश्वरको अटल प्रेममा रमाउँछन्, किनकि परमेश्वरले उनको कष्टलाई देख्नुहुन्छ र उनको आत्माको पीडालाई जान्नुहुन्छ। हामीले आराधना गर्ने परमेश्वर कुनै टाढाको परमेश्वर होइन, उहाँ हाम्रो दुःखमा गहिरो रूपमा संलग्न हुनुहुन्छ। हिब्रू 4:15 ख्रीष्टको सहानुभूतिमा देखाउँछ। र आजको आठौँ पदमा परमेश्वरले दाउदको खुट्टालाई फराकिलो ठाउँमा राख्नुहुन्छ। स्वतन्त्रता र सुरक्षाको त्यो एउटा जीवित चित्र हो। तपाईँले जे सामना गरिरहनु भएको छ, परमेश्वरले तपाईँलाई देख्नुहुन्छ र उद्धार गर्नमा रमाउनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्। प्रिय विश्वासी, आज उहाँको प्रेमले तपाईँको हृदयमा त्यो कृतज्ञता जगाएको होस्। जवाबहरू पूर्ण रूपमा नदेखिए पनि उहाँमा तपाईँ कृतज्ञ हुनुहोस्। आजको दिनमा अगाडि बढ्दा दाउदको विश्वासलाई हामी पनि पछ्याउँ। परमेश्वरलाई आफ्नो चट्टानको रूपमा भरोसा गर्नुहोस्। उहाँको महिमाको लागि उहाँबाट अगुवाई खोज्नुहोस् र उहाँको विश्वासयोग्य प्रेममा रमाउनुहोस्। जब तपाईँको जीवनमा पासो, परीक्षा, प्रलोभन आउँछन्, आफ्नो आत्मालाई उहाँमा सुम्पनुहोस्, किनकि उहाँ उद्धार गर्ने र तपाईँलाई स्वतन्त्र राख्ने परमेश्वर हुनुहुन्छ। आजको बिहानी अलिकति विचार गर्नुहोस् न, दाउद जो पुरानो नियमका व्यक्ति छन्, तर हामी जो नयाँ नियमका छौँ, हाम्रो लागि प्रभु येशू स्वर्गको सिंहासन छोडेर आउनुभयो। हामी हाम्रो बीचमा हाम्रो जस्तो जीवन बिताउनुभयो, हाम्रो लागि हाम्रो पापको भार उठाउनुभयो, स्वर्ग जानुभयो, आफ्नो आत्मा पठाउनुभयो र पवित्र आत्मा आजसम्म पनि हामीसँग हुनुहुन्छ। हामीसँग सम्पूर्ण पवित्र बाइबल छ। तैपनि धेरै पटक हामी आफ्नै योजनामा, आफ्नै मूर्तिहरूमा र आफ्नै कल्पनामा हामी बाँचिरहेका हुन्छौँ। आजको बिहानी जब परमेश्वरको आत्मा तपाईँसँग कुरा गर्दै हुनुहुन्छ, आफ्नो ती मूर्तिहरूलाई परमेश्वर कहाँ ल्याउनुहोस् र परमेश्वरलाई आफ्नो चट्टान र आफ्नो किल्लाको रूपमा स्वीकार गर्नुहोस् र अवश्यै परमेश्वरको आत्माले तपाईँलाई आफ्नो हातमा लिएर आफ्नो महिमा लिनुहुनेछ। आउनुहोस्, त्यसको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको बहुमूल्य प्रेमको लागि तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको बहुमूल्य वचन प्रभु साँच्चै नै कति गहिरो छ। हामी धन्यवाद गर्दछौँ प्रभु, तपाईँ हाम्रो अटल चट्टान हुनुहुन्छ र मेरो किल्ला हुनुहुन्छ प्रभुजी। धन्यवाद छ तपाईँका हरेक भलाइहरूका लागि कि तपाईँले हाम्रो पाउहरूलाई फराकिलो स्थानमा राख्नुभएको छ। संसारका मानिसहरूलाई यो सौभाग्य छैन। मलाई र यो आवाज सुन्ने प्रत्येकलाई दिनुभएको यो सौभाग्यको लागि तपाईँलाई धन्यवाद गर्दछौँ। भाइ पिता, आफ्नो आत्माद्वारा हामीसँग अझै बोल्नुहोस्। सम्पूर्ण जीवन पनि फेरि तपाईँको हातमा सुम्पन्छौँ। सबै कुरा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।